बुद्धं नमामि।
अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्ध भगवानलाई तीनचोटि सादर वन्दना गर्दै र आजको जुम क्लासमा उपस्थित हुनुभएका यदि हाम्रा भिक्षु भन्तेज्यूहरू, आयुष्मान भन्तेहरू हुनुहुन्छ भने उहाँलाई पनि सादर वन्दना गर्दै र सम्पूर्ण उपस्थित श्रद्धालु उपासक, उपासक उपासिका, धर्ममित्र सज्जनवृन्द, वापा मापाज्यूहरू, धर्ममित्र सज्जनवृन्दमा दिनानुदिनको मैत्री मङ्गलको कामना पनि गर्दछु। 2081 साल भाद्र 8 गते शनिबार, तदनुसार 24 अगस्त 2024 आयोजक हुनुहुन्छ नेपाल मगर बुद्ध सेवा समाज सङ्घीय परिषद, आर्थिक सहयोगदाता हुनुहुन्छ विमल मगर, संयुक्त राज्य अमेरिका। विषय समुत्पाद कारण कार्यबारे चक्रबारे, उद्देश्य यस समुत्पाद कारण कार्य चक्रको माध्यमबाट धर्म र संस्कारको फरक फैलाई आम जनमानसलाई बुद्ध शिक्षामा प्रेरित गर्ने विशेष हाम्रा वापा मापाहरूलाई उद्देश्य राखेर मैले बनाएको छु। र प्रतीत्य समुत्पादको निदान, समुत्पाद चक्रको निदानमा थोरै मैले व्याख्या गर्छु। सिद्धार्थ कुमार आफ्नो महाभिनिष्क्रमण पछि तत्कालीन विभिन्न विद्वानहरू कहाँ जानुभई उहाँहरू समक्ष धर्मज्ञान सम्बन्धी अध्ययन गर्नुभएको थियो, जसमध्ये आलार कलाम र उद्धकरामको नाम बौद्ध साहित्यमा धेरै जसो पढ्न पाइन्छ। उनीहरू दिएको आश्रममा बसेर सिद्धार्थ कुमारले आकिञ्चयातन र नैव संज्ञायातन, नैव संज्ञा न संज्ञायातन भन्ने अरूपी समापत्ति ध्यान प्राप्त गर्नुभयो। अनि यतिले पनि बोधि ज्ञान प्राप्त हुन सक्दैन भन्ने जानी त्यस आश्रम छोडी वर्तमान बुद्ध गया भन्ने ठाउँमा पुगेर एक पिपलको रुखमुनि ज्ञान प्राप्त नगरेसम्म नउठ्ने अठोटका साथ अध्ययनमा तल्लीन हुनु पुग्नुभयो। अनि आनापान चतुर्ध्यानमा समाधिस्थ भइसकेपछि त्यस रात्रिको प्रथम प्रहरमा पूर्वानुशक्ति या पूर्वानुस्मृति ज्ञान, द्वितीय प्रहरमा चित्त उत्पत्ति ज्ञान, तृतीय प्रहरमा आश्रव क्षय ज्ञान प्राप्त गर्नुभई बुद्ध हुनुभयो। बुद्धत्व प्राप्त गरिसकेपछि त्यसै ध्यान मुद्रामा एक हप्तासम्म यही प्रतीत्य समुत्पाद धर्म अनुलोम प्रतिलोम, प्रतिलोम अनुलोम र फेरि अनुलोम प्रतिलोम अनुलोम विचार विमर्शन विश्लेषण गर्दै बिताउनु भएको थियो। बुद्ध भएको सातौँ दिनमा ध्यानासनबाट उठ्नुभई प्रीति वाक्य पनि प्रकाश पार्नुभयो। अनेक जाति संसार सन्ध्या विसङ अनि विसङ भनेर यो चाहिँ नि मैले पुरा नभनेको समयलाई यो किताबमा भएको हुनाले अहिले मैले चाहिँ छोटकरीमा यसरी अन्तिममा चाहिँ विसङ्खराङ चित्तङ तन्हान खय मच्चगा भनेर चाहिँ आखिरीमा सुरुको र अन्तिममा राखेको छु। सातौँ हप्ताको अन्ततिर बुद्ध राजेतन वृक्षमूलबाट उठी पुनः अजपाल नामक वरवृक्ष मुनि बस्न जानुभयो। त्यहाँ बसी धर्मको गम्भीरताको विषयमा विचार गरिरहँदा बुद्धको मनमा यस्तो विचार उत्पन्न भयो, यो प्रतीत्य समुत्पाद गम्भीराति गम्भीर, बोध हुन गाह्रो, गम पाउन कठिन, शान्त र प्रणीत, निपुण र पण्डितहरूले जान्नुपर्ने धर्म आज मैले राम्ररी जानी बुझी लिइसकेँ। यो जगत पञ्चकाम रसमा आसक्त भएर रहेको छ। यस्ता प्राणीहरूलाई यस हेतुले यस्तो हुने र यस हेतुको कारणले यस्तो भएको हो भनी जानिलिनु पर्ने गम्भीराति गम्भीर प्रतीत्य समुत्पाद धर्म अवबोध गाह्रो हुनेछ। सबै संस्कार निरोध भइसकेपछि तृष्णा निरोध भई निर्वाण प्राप्त हुन्छ भन्ने कुरा थाहा पाउन पनि यिनीहरूको निम्ति गाह्रो छ। इत्यादि कारणले गर्दा बुद्धको चित्त धर्म प्रचार गर्नमा अनुत्साहित भयो। फेरि बुद्धको मनमा यस्तो पनि लाग्यो, यस लोकमा धर्मलाई बुझ्न सक्ने अन्य क्लेशयुक्त सक्ने अल्प क्लेशयुक्त तथा तीक्ष्ण प्रज्ञावान पनि हुन सक्छन्। त्यसकारण मेरो धर्मोपदेश सुनेर एक न एकजनाले त कसो धर्म ज्ञान हासिल गर्दैन होला र तसर्थ अब उपरान्त बहुजन हिताय बहुजन सुखायको लागि धर्मोपदेश गर्नेछु, धर्म प्रचार गर्नेछु भनिकन उहाँले धर्म प्रचार गर्न लाग्नुभयो। स्वयं बुद्धलाई समेत यो प्रत्युत्सम्म धर्म गम्भीर छ भन्ने लागेको कुराले यो धर्म कतिको गम्भीर छ भन्ने कुरा हामीले महसुस गर्न सक्दछौँ।
त्यसकारण महानिदान पालीमा यो प्रत्युत्समुत्पाद धर्म महाबोधिसत्व प्रत्येक बोधिसत्व बाहेक अरू कसैले स्वशक्तिबाट राम्ररी बुझिलिन सक्दैन भनी यसरी उल्लेख गरिएको छ। येपेत्वा पनमे बोधिसत्वे अन्य सत्ता अत्तनु धम्मताय पञ्चाय कारं उजुकातुङ समत्ता नाम नाथी भनेर यसरी पाली भाषामा त्यति बेला के अरे लेखिएको छ। यो प्रत्युत्समुत्पाद हेतु फल धर्म प्राप्तिको दृष्टि दुष्करताले गर्दा नै बुद्ध धर्मको उपकार बिना स्वशक्तिले विश्वको यथार्थता बारेमा अनुसन्धानमा लागेका व्यक्तिहरू अनेकौं प्रकारका गल्ती मार्ग 62 मिथ्या दृष्टिमा लागे। कोही यो विश्व र प्राणी कुनै देवताले सृष्टि गरेको हो, यो प्राणीहरू सृष्टिकर्ता देवताको इच्छा अनुरूप सुख दुःख भोग्छन्, त्यही देवताको चाहनारूप नै प्राणीहरू सुगतिमा र सुगति वा दुर्गतिमा जान्छन् भनी लिए। कोही सृष्टिकर्ता नभई पृथ्वी आपो तेजो वायु भन्ने धातुहरूबाट यो विश्व बनेको भनी लिए। कोही आत्मा र शरीर एउटै हो भनी लिए। कोही आत्मा र शरीर अर्कै हो भनी लिए। आत्मा र शरीर एउटै हो भनी लिने व्यक्तिहरूले शरीर विनाश भएपछि फेरि जन्म लिँदैन, तसर्थ पुण्य वा पापको कुनै औचित्य छैन भन्दछन्। आत्मा एउटा शरीर अर्को हो भनी लिने व्यक्तिहरूले शरीर चाहिँ आत्मा विनाश हुने यथार्थ पदार्थ होइन, आत्मा कहिले पनि मर्दैन, त्यो आत्मा शरीर हुँदा पिञ्जराबाट उडेर जाने चाहिँ पुरानो शरीरबाट बाहिरिएर नयाँ शरीरमा प्रवेश गर्दछ भन्दछन्। कोही पहिला गरेको पुण्य वा पापको फल अनुसार नै प्राणी सुख दुःख भोग्दैछन् भन्दछन्। कोही पुण्य र पाप गरेको प्राणी त्यस फलको फल भोग्दछन् भन्दछन्। बुद्धकालीन त्यस भन्नेवालामा बुद्धकालीन जमानाका 6 जना प्राय परिव्राजकहरू हुन्छन्। तिनीहरूले चाहिँ आफूले आफूलाई अरन्त अज्ञानी सम्झन्थे, ठान्दथे। तथागत गौतम बुद्धको प्रत्युत्समुत्पाद देशना चाहिँ माथि उल्लेख गरेका नगरेका सबै एउटै दृष्टिहरूमा नपर्ने हेतुफल कर्म देखाइएको देशना हो। त्यसकारण एक अवस्थामा आनन्द भन्तेले बुद्ध भगवानलाई भन्नुभयो, भन्ते यो प्रत्युत्समुत्पाद धर्म सजिलो छ, सरल छ भन्दा बुद्धले त्यसो नभन आनन्द, त्यसो नभन, यो प्रत्युत्समुत्पाद धर्म धेरै नै गम्भीर छ आनन्द। यो प्रत्युत्समुत्पाद नबुझेको बुझ्न नसकेको कारण प्राणी यसरी विभिन्न दृष्टिमा परेर धागोको गाँठो जस्तै भई फेरि फेरि जन्म लिँदै दुःख भोग्छन् भनी भन्नुभएको थियो। त्यसकारण यो प्रत्युत्समुत्पाद धर्म जानेर सिकेर दृष्टिचालबाट नअलग्गिकन प्राणीहरूको मुखबाट मुक्ति पाउने छैनन्। तसर्थ दुःखबाट मुक्तिको अपेक्षा गर्न सबैले बुद्ध धर्म अति उच्च र विशिष्ट स्थान ओगटेको यो प्रत्युत्समुत्पाद धर्मको बारेमा अलिकति भए पनि जानकारी हासिल गरी राख्नलाई कोसिस गर्नुपर्दछ। आचार्य भिक्षु काश्यप महास्थविर यो उहाँले चाहिँ यो के अरे लेख्नुभएको थियो प्रत्युत्समुत्पाद चक्रको किताबमा। र म यहाँ पनि अहिले छोटै चाहिँ नि छोटोमा तपाईँहरूलाई यो चिजहरूमा देखाउन कोसिस गरेको हो। र अब चाहिँ नि यसलाई तीन भागमा विभाजन गरेको छु मैले। भाग नम्बर 1 मा चक्रभित्र भएको विषयहरूको संक्षिप्त जानकारी, 12 कडी, अङ्गको मौलिक अर्थ सहित अनुलोम प्रतिलोम। दूसरा नम्बरमा अविद्या र संस्कारको छोटकरीमा वर्णन, चार आर्य सत्य बारेमा। तीसरा नम्बरमा हामीले गर्दै आएको संस्कार र भगवान बुद्धले बताउनु भएको संस्कारमा समानता वा असमानता, सभ्य सत्ता कर्मसका बारेमा थोरै बताउने छु। 10 संयोजन बारे जान्नै पर्ने 3 संयोजनहरू सक्काय दृष्टि, विचिकित्सा र शीलवत परामर्श धर्मको बारेमा मैले चाहिँ भाग 1 बताउने कोसिस गर्नेछु। र भाग 2 मा चाहिँ नि मैले देखेका कर्मकाण्ड गर्ने वापाहरूको बारेमा थोरै व्याख्या गर्नेछु। साधारणतया 4 प्रकारको वापाहरू मैले देखेको छु उद्देश्य अनुसार: संस्कार मात्र धान्नेवाला, काम चलाउ, प्रव्रजित हुन नमान्ने। अनि 2 नम्बर खमा चाहिँ संस्कार र धर्म भिन्नता छुट्याउन नसक्ने, बार बार प्रव्रजित हुने, तर प्रव्रजित किन भइयो, के मैले प्रव्रजित गरेर धर्म कति बुझेँ भन्ने कुरा बुझ्न नसक्ने। अनि गमा 3 नम्बरमा धर्म र संस्कार र धर्म फरक बताउन सक्ने तर व्यवहारमा नल्याउने, पढे लेखेकाहरू, ढुलमुले व्यवहार, अवसरवादीहरू। अनि चौथा नम्बरमा समाजलाई संस्कारबाट मुक्त गराई धर्मबोध गराउन प्रयास गर्ने वापाहरू। यी 4 प्रकारको मैले आफ्नो के अरे यो अभ्यासमा मैले देखेको छु।
3 नम्बरमा गलत असरहरू, जन्मानुसार भएको दृष्टि वा गलत धारणाहरू के के छन् भने भूषाल पद्धति वा वापा पद्धति कुनै भिन्नता छैन, मात्र कर्मकाण्ड गर्ने गराउने भन्ने अथवा मूल उद्देश्य कर्मकाण्ड हो, बुद्ध शिक्षा होइन भन्ने मान्यता। उपायहरू प्रशिक्षणमा सुधार गर्ने, ध्यान शिविर व्यापक आयोजना गर्ने, भिक्षु गुरुमा विज्ञहरूको प्रयोग गर्ने, पाएक पर्ने स्थानमा 3 नम्बरमा पाएक पर्ने स्थानमा उद्देश्य सहितको प्रविद्या कार्यक्रम आयोजना गर्ने। यति मैले गरेर आजको शीर्षकहरू राखेर तपाईँहरूलाई बताउने कोसिस गरेको छु। यो चाहिँ निदान पछिको अब मैले अनुलोम प्रतिलोममा लग्नेछु। अहिले हाम्रो पहिले हाम्रो के अरे वापा गुरु पूर्ण तरामु के अरे केन्द्रीय प्रशिक्षक ज्यूले पनि तपाईँलाई दुईचोटि भनिसक्नु भएको छ यो चक्रको बारेमा। त्यसले गर्दाखेरि मैले चक्रलाई चाहिँ बेसरी सबै व्याख्या नगरिकन यो 12 कडीको बारेमा अनुलोम प्रतिलोम, अविद्या पचाय संखार, संखार पचाय के अरे संखार पचाय उइयाँडा, उइयाँडा पचाय नामरूप, नामरूप पचाय सलातन, सलातन पचाय फस्स, फस्स पचाय वेदना, वेदना पचाय तना, तना पचाय उपादान, उपादान पचाय भव, भव पचाय जाति, जाति पचाय जरामरण, शोक परिदेव दुःख दोमनस पायस सम्भवन्ती एतम मे एतम मे तस्य केवलस दुःख खण्डस समुदय होतीवालादेखि लिएर अविद्या यातेव अशेष विराग निरोध संखार निरोधो, संखार निरोध उयाड निरोधो, उयाड निरोध नामरूप निरोधो, नामरूप निरोध सलायतन निरोधो, सलायतन निरोध फस्स निरोधो, फस्स निरोध वेदना निरोधो, वेदना निरोध तना निरोधो, तना निरोध उपादान निरोधो, उपादान निरोध भव निरोधो, भव निरोध जाति निरोध, जाति निरोध जरा मरण ते शोक परिदेव। यहाँ चाहिँ मैले भन्न खोजेँ के भन्दाखेरि यो अविद्याको र यसलाई चाहिँ नि भनिने हामीले मूल अर्थ यहाँ तल छ हो। यहाँ चाहिँ नि अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन जुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नफाल खेर, नमर्दै बिचमा ज्ञान लिएर, दुई मूल कारण दुई सच्च चार विभाग 12 कडी मौलिक अर्थ हो। यो मौलिक अर्थको बारेमा थोरै तपाईँहरूलाई चाहिँ नि यहाँ मैले भन्न खोजेको। 3 सन्धि, 2 हेतु, 3 बट्ट, 3 काल, 20 आकार र यी 18लाई मुखाग्र गरी अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो भन्दाखेरि यो अविद्याको चाहिँ नि मूल अर्थहरू हामीले अविद्या भन्नाले अज्ञानता होइन, अविद्या भन्नाले अज्ञानता, नजान्नु, अविद्या भनेर जानिन्छ। संस्कार भन्नाले संखार, संखार भन्नाले संस्कार, संस्कार भन्नाले बनिनु, बिग्रनु, मनमा छाप पर्नु। अनि उयाड भन्नाले विज्ञान र बुझ्ने चित्त, नामरूप भन्नाले मन र शरीर, सलायतन भन्नाले 6वटा इन्द्रियहरू, आँखा, कान, नाक, जिब्रो, शरीर, मन, यो 6वटा चिजहरू। फस्स भन्नाले इन्द्रिय ठोकिन्छ, छोइन्छ भनेर, फस्स भन्नाले स्पर्श, छोइनु, ठोकिनु, वेदना भन्नाले राम्रो नराम्रो अनुभूति थाहा पाउनु, तनाले भने तृष्णा, इच्छा, लोभ, उपादान भनेको आसक्ति, आसक्ति तान्नु, अनुराग, कर्म भनेको कर्म, कर्म के के त भन्दा काय कर्म, वचन कर्म, मनोकर्म, भव भनेको अस्तित्व, बिउ, जाति भनेको जन्मनु, जरा भनेको बुढो हुनु, मरण भनेको मर्नु। यसो गरेर यो 12वटाको चाहिँ नि यो के अरे हामीले जानेको बुझाएको यो चाहिँ नि यसलाई भन्दा यस्तो पनि हुन्छ भन्ने कुरा। तर अविद्या भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने हुन्छ चार आर्य सत्यलाई नबुझेको। चार आर्य सत्यलाई नबुझेको भने दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य अनि मार्ग आर्य सत्य। अब अविद्याको कारणले चाहिँ नि हामीले नजान्ने के भन्दाखेरि दुःख अन्यानम दुःख भन्ने छ, दुःख समुदय अन्यानम, दुःख निरोधे अन्यानम, दुःख निरोध गामिनी प्रतिपदाय अन्यानम। योलाई नजान्नु नै अविद्या भनेर यसरी हामीले बुझ्नुपर्छ है। दुःख भगवान्ले बताउनु भएको दुःख र हामीले बुझेको दुःखमा फरक छ। त्यो दुःखको मूल चाहिने कारण हामीले दुःखलाई नै नजान्नु, दुःख नपाएको हुनाले सुख नखोज्नु भनेको। जसलाई दुःख हुँदैन उसले सुख कहिले खोज्दैन भनेर भने जस्तै यहाँ हामीले जब तक दुःखलाई बुझ्न सक्दैनौँ तब तक हामीले चाहिँ नि सुख खोज्ने कुनै अवसर या चाहिँ हामीले कोसिस गर्दैनौँ भन्ने हो। अब यसो दुःखमा जाने शरीरको दुःख चारवटा, जन्मनु दुःख, बुढो हुनु दुःख, रोगी हुनु दुःख, मर्नु दुःख, चारवटा दुःख। अनि मनको दुःख तिनवटा हैन। अब अप्रिय सम्पयोग दुःख, प्रिय विप्रयोग दुःख, यम्पी छ नलबन्दी तम्पी दुःखं भनेको अप्रियसँग सँगै मिलेर बस्नु दुःख, प्रियसँगसँग बिछोड हुनु दुःख र आफ्नो इच्छा पुरा नहुनु दुःख, यो चाहिँ नि मनको दुःख। अनि अन्तिममा चाहिँ नि आठौँ दुःख संक्षितेन पञ्चोपादान खन्दाभि दुःख भनेको संक्षेपमा भन्ने हो भने यी पाँच खण्ड नै दुःखका पोकाहरू हुन् या दुःखका मूल कारण हुन् भनेर यो पञ्चोपादान खण्ड भन्नाले चाहिँ के के बुझ्नु पर्यो भनेको मन स्कन्धमा चारवटा अनि रूप स्कन्धमा एउटा, अहिले चाहिँ एउटा, त्यसको विस्तृत गर्ने 28 रूप। अहिले मन स्कन्धमा हुन्छ सबभन्दा पहिला वेदना, संज्ञा, संस्कार र विज्ञान, यो चारवटा मनको। अनि एउटा रूपको भनेको शरीरको भनेको अब चार महाभूत, चार महाभूतका उपादान रूप चार गर्दा अष्टकलाप, अनि 20वटा चाहिँ अन्य रूप जोड्दा 28 रूप धातुलाई। यो धातुहरूलाई बुझ्दै जब तक बुझिँदैन तब तक हामीले चाहिँ यसको कार्य कारणको बारेमा बुझिँदैन, तब तक हामी यसलाई चाहिँ बुझ्ने कोसिस गरिँदैन, तब तक यो समुत्पाद चक्र पनि बुझ्ने कोसिस गर्दैन। समुत्पाद चक्र भनेकै चार आर्य सत्यको ज्ञान हो र चित्त चेतसिकको ज्ञान, रूप चित्त चेतसिक अनि निर्वाणको परमार्थ सत्यको परमार्थ धर्मको ज्ञान हो। त्यसले गर्दाखेरि हामीले जब तक यसलाई बुझ्ने कोसिस गरिँदैन भने यो चार आर्य सत्यले नबुझ्नु या कोसिस नगर्नु नै हामी धर्म बुझिँदैन या बुद्धको शिक्षा उहाँले प्राप्त गर्नुभएको शिक्षा बुझ्न सकिँदैन भनेर अति कोसिस गरेर भए पनि यो समुत्पाद चक्रलाई बुझ्ने कोसिस गर्नुपर्छ भनेर भन्ने हो। संस्कार भनेको अब मैले छोटो संस्कारको बारे गर्छु। संस्कार भनेको बन्नु, बिग्रनु, मनमा छाप पर्नु। यसको अब बन्नु, बिगर्नु, मनमा छाप पर्नु। बन्नु कसरी भन्दाखेरि हामीले कुनै पनि काम गर्छौँ त्यसको पछि त्यो चाहिँ बिग्रेर जान्छ, फेरि अर्को सोचिन्छ या अर्को कसैले देखेको उ गर्छ, अर्कोले गरेको देखेपछि त्यो फेरि बनाउन कोसिस गरिन्छ। त्यो संस्कार र भगवान बुद्धले 2 नम्बरमा यहाँ मैले भन्न खोजेको यो संस्कार र हाम्रो यो चक्रभित्रको चार के अरे बाह्रको मौलिक अर्थ अनुलोम अविद्या र संस्कार छोटकेर वर्णन अब त्यो अहिले यही हुँदैछ। संस्कार भनेको यो संस्कार, अब संस्कार भनेको हामीले चाहिने बनिनु, बिग्रनु, मनमा छाप पर्नु, संस्कारलाई यसरी लिन्छ। अब बन्दाखेरि कसरी हामीले बुझिन्छ भने पूर्व जन्ममा लिए पूर्वको पूर्व केतु, पूर्व हामीले गरेको पूर्व कृतबाट गरेको संस्कार 3वटा, अहिले गरिरहेको 3टा, अनि लिएर जाने 3टा गरेर हामीले यसरी विस्तृतमा पनि गर्न सकिन्छ। उसरी यहाँ चाहिने संस्कार पुण्यवी संस्कार, अपुण्यवी संस्कार, आनन्दवी संस्कार भनेर मात्रै गरिन्छ। त्यो भनेको मात्र यहाँदेखि लिएर जाने हो। यहाँ हो यो कर्म गरिन्छ, यो कर्म गरिदेखि भव खडा गर्ने, भव हुने, त्यसपछि लिएर जाने जाति हुनेलाई जम्मा पुण्य अपुण्य भनेर संस्कार भनेर व्याख्या गरिएको छ। तर यहाँ चाहिँ संस्कार भनेको यो चाहिँ नि यो अतीतको कोठा यो 1 नम्बर कोठा यो अतीतको सबै अतीतमा गरेको हामीले संस्कारहरूले त्यो कारणले गर्दा अहिलेलाई हामीले चाहिँ नि पूर्वमा हामीले के के गरियो भनेर सोच्ने कुरै भएन, किनकि हामीले अहिले राम्रै काम गरेर होला, अहिले मनुष्य जीवन भएर यो बुझ्न सक्ने क्षमतामा आइपुगेका छौँ। त्यसले गर्दा 1 नम्बरको लागि हामीले चाहिँ चिन्ता लिने कुरै भएन। संस्कार भनेको 1 नम्बरमा यसको लागि पूर्व जति पनि गरेको कर्म त्यसलाई संस्कार भनियो, अहिले गर्दै गरेकोलाई कर्म भनियो। यही कर्म चाहिँ नि पूर्व हुन गयो भने संस्कार हुन्छ भनेर बुझ्नु पर्यो। अहिले यो पुण्यवी संस्कार के अरे यो ढुङ्गामा लेखेको जस्तो संस्कार, माटोमा लेखेको जस्तो संस्कार अनि पानीमा लेखेको जस्तो संस्कार लिएर आएको भन्नेको मतलब ढुङ्गामा जस्तो लेखेर आएको भने हामीले जति सम्झाउँदा पनि सम्झाउन नसक्ने, उसको पूर्व कर्म चाहिँ नि एकदमै त्यो शिक्षापट्टि लाग्नै नसक्ने। त्यसले गर्दाखेरि पूर्वमा उसले चाहिँ नि ढुङ्गामा लेखे जस्तो संस्कार लिएर आएको मतलब यतापट्टि ध्यानै नदिने, मनै नदिनेलाई त्यसरी पत्थर के अरे उसमा लिखुपमा, पाषाण र लिखुपमा यो ढुङ्गामा लेखे जस्तो। अनि पत्थर लिखुमा भनेको अलि सम्झाउँदा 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 चाहिँ नि ल हुन्छ नि त मैले पनि गर्छु भनेर फेरि प्र्याक्टिस गर्दै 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 आएर लो यो ठिक रहेछ भनेर लाग्ने होला। अनि अहिले पानीमा लेखे संस्कार त अहिलेको जमाना हुँदै हुन सक्दैन, किनकि भगवानको पाला मात्रै त्यति बेला भगवानको बुद्धकालीन बुद्ध भगवानको जमाना मात्रै एक शब्दमा या एक वाक्यमा मात्रै उहाँहरूले बुझ्न सक्ने त्यस्तो पानीमा लेखेर आएको। त्यसले गर्दा पानीमा लेखेर संस्कार अहिले हुँदैन। अहिले हुनसक्छ दुईटा ढुङ्गामा लेखेको जस्तो संस्कार लिएर आएको र माटोमा जस्तो लेखेर आएको संस्कार। त्यो पूर्वमा गर्ने संस्कारहरू, पूर्वमा गर्ने जति पनि कर्म छ त्यसलाई संस्कार भन्ने कामलाई। अहिले जति पनि 3 नम्बर कोठाको यो चाहिने समुदाय सच्च हो, यो पनि समुदाय सच्च, यो पनि समुदाय सच्च। यसले चाहिने अब 4 नम्बरमा लग्ने हामीले लिएर जाने काम हो। यो जति पनि हामीले अहिले ध्यान दिने भनेको 2 नम्बर कोठामा पनि केही गर्न सकिँदैन। हामी चाहिँ अब यो नाम रूप हाम्रो पासमा छ, सलायतन हाम्रो शरीरहरू हो, अनि यो छोइन्छ ठोकिन्छ, वेदनाहरू भइरहेको छ। 2 नम्बर कोठामा पनि हामीले केही परिवर्तन गर्न सकिँदैन। यो जम्मा 3 नम्बर कोठामा हामीले चाहिने यो चारवटालाई तनाव उपादान भव, यो तिनटालाई हामीले यदि मनन गर्न सकिएन भने हामी चाहिँ पक्का पनि अर्कोचोटि पुण्यमय संस्कार, अपुण्यमय संस्कार, आनन्द संस्कारमा अपुण्य संस्कार हुन सक्छ। त्यसले गर्दाखेरि यो तिनटालाई अति ख्याल गर्नुपर्ने। कति नम्बर कोठामा? 3 नम्बर कोठामा। त्यसले गर्दाखेरि अहिले हामीले गर्नुपर्ने 3 नम्बर कोठाको कर्मबाट कायकर्म, वचन कर्म, मनोकर्मबाट जो पनि कार्य गरिन्छ त्यो भव भएर बस्छ। त्यो भव भएको भनेको त्यो अस्तित्व बिउ, त्यो बिउ तयार भइसकेपछि उसलाई उम्रनको लागि उपकार गर्ने बित्तिकै त्यो उम्रेर जान्छ। त्यो उम्रदाखेरि हामी अहिले मनुष्य भएर जन्मन्छौँ, त्यो मनुष्य भएरै जन्मन्छ भन्न केही पनि छैन। कुनै पनि हामी भवमा हामी उत्पन्न हुन सक्छौँ। त्यसले गर्दा ख्याल गर्ने भनेको यसैलाई हो। यसलाई ख्याल गर्नुको लागि हामीले चाहिने गर्नुपर्ने सबभन्दा त यो के भन्दा हामीले गर्नुपर्ने के त अन्तो जटा वही जटा जटाय जटिता प्रजातम त गौतम पुच्छामी कोही इमं विजटाय जटङ भनेर यो देवपुत्रले भगवान बुद्धसँग सोधेको। वीर्य जटा भित्र जटा जन्जाल छ, बाहिर जन्जाल छ, जटाले प्रज्ञा जकडिएको छ। त्यसैले गौतम तपाईसँग सोध्छु कि यसले कसले यो जटालाई हटाउन सक्छ भनेर यो उसले चाहिँ देवपुत्रले भगवान बुद्धलाई सोधेको। अहिले हामी पनि जटामै अक्डेको छौँ। कता अड्केको छौँ? जटामा, संस्कारमा अड्केका छौँ। संस्कार गर्नु पायो भने हामीले धर्म बुझ्यो भन्नेमा लागेको छ। धर्म र संस्कार अलग चिज हो। त्यो अलग चिजलाई हामीले जब तक बुझिन्न तब तक हुँदैन। भगवान बुद्धले भन्नुभएको संस्कार के हो त? चित्त चेतसिकका कुराहरू हुन्। चेतसिक भनेको यो संस्कारिक चेतसिक भनेको 50वटा, टोटल 52वटा चेतसिक। त्यो 52वटा चेतसिकमा चाहिँ नि 50वटाले हामीलाई चाहिँ असर पारे गर्छ। जम्मै जति पनि दुईटा चेतसिक छोडेर बाँकी 50वटा चेतसिक संस्कारिक चेतसिक, संस्कार चेतसिकले चाहिँ हामीलाई असर पार्छ। त्यही चेतसिकले चाहिँ नि हाम्रो चाहिँ संस्कारलाई के अरे संसार लम्ब्याउँछ भनेर त्यतातिर बुझ्न लागेन भने त्यो जटादेखि हामी कहिले पनि दूर भए के अरे उ गर्न सकिँदैन। त्यसले गर्दा हामीले जान्नुपर्ने संस्कार भनेको त चित्त चेतसिकका कुराहरू। त्यो चित्त चेतसिकका कुरा जान्नको लागि त हामीले दुःख आर्य सत्यलाई बुझ्नै जरुरी छ। त्यो 8वटा दुःख मध्ये अब सङ्खितेन पञ्चोपादान खन्दा पनि नजान्दासम्म हुँदै हुन्न। त्यो सङ्खितेन पञ्च उपादान खन्दालाई जान्नको लागि हामीले यो सिक्न जरुरी छ। यो जब तक सिकिँदैन संस्कार मात्रै गरेर कोही पनि अर्थ न। अस्ति एउटा हाम्रो उपासिकाले सोध्नु भएको थियो, यो के अरे उसमा लेखेको छ, पालीमा लेखेको छ, हामीले कसरी बुझ्ने भनेर सोध्नु भएको थियो। हो त्यस्तै कसैले पनि त्यहाँ यहाँ लेखेका चिजहरू या चाहिँ नि हामीले संस्कार गर्दाखेरि तपाईँले बुद्ध संस्कार अनुसार बुद्ध शिक्षा अनुसार संस्कार गर्नुहुन्छ, यो भने के हो भनेर सोधिदियो भने के भन्ने? त्यसले गर्दा हामी वापाहरूले हाम्रो संस्कार गर्नेले यो चार आर्य सत्य धर्मलाई अति बुझ्न जरुरी छ। त्यो बुझ्ने भनेकै समुत्पाद चक्रलाई बुझ्नु हो। र अर्को चाहिँ नि छोटकरीमा छोटो छिटै छिटै भन्दै जाँदाखेरि अनि यो समानता के छ, हामीले पूर्वजन्म गरेको पूर्व गरेको जति संस्कार सबै त्यसलाई संस्कार बनियो, कर्मलाई संस्कार बनियो। र हामीले बाबुबाजेले गर्दै आएको भन्दै बोक्दै आउँदै बोक्दै आउँदै गरियो त्यो संस्कार। तर भगवान बुद्धले भनेको संस्कार भनेको सबै सत्ता कर्म, सबै सत्वहरू कर्मको आधारमा गति निर्धारण गर्छ, या चाहिँ कर्मको आधार नै कर्मको फल अनुसार नै तिनीहरूले भविष्य या चाहिँ गति निर्माण गर्छ, या चाहिँ नि तिनीहरूले लिएर जाने सबै सम्पत्ति नै कर्म हो भनेर उहाँले भनेको। त्यो भनेको संस्कार हो।
संस्कारलाई जति हामीले छोट्याउन सकियो त्यति नै हामी के अरे यो सांसारिक दुःख चक्रबाट के अरे मुक्ति हुन सकिन्छ भनेर यो विसंस्कार गतं चित्तं तणानं खय मज्जगा। जब तक विसंस्कार हुँदैन हाम्रो चित्त तब तक त्यो तनाव मेटिँदैन। तनाव जब तक मेटिँदैन, तनावलाई हामीले मेटाउन सक्दैनौँ, तबसम्म हाम्रो कुनै पनि यो सांसारिक दुःख चक्रबाट बाहिर निस्कने ठाउँै छैन। यसरी उहाँले चाहिँ नि भन्नुभएको। योलाई चाहिँ बुझ्ने हो भने हामीले 5 उपादान खण्ड, पञ्च उपादान खण्डलाई बुझ्न अति जरुरी छ। यो संस्कारले मात्रै हामी चाहिँ कर्मकाण्ड मात्रै केही हुनेवाला छैन भन्ने मेरो भनाइ हो। त्यसले गर्दाखेरि मैले जोड दिने पनि हामी वापाहरू जम्मा भएर सबभन्दा पहिला हामीले यो के अरे यो चार आर्य सत्य या चाहिँ प्रतीत्य समुत्पाद चक्रलाई बुझ्ने कोसिस गर्नुपर्छ भन्ने मैले विशेष जोड दिने कारण यसरी हो। अब त्यो 10 संयोजनहरूमा जान्नै पर्ने 3 संयोजनहरू के हो भन्दा सत्काय दिट्ठि, विचिकित्सा र शीलव्रत परमास धर्म। यो किन भन्नुहुन्छ भने जब तक सत्काय दिट्ठि म मेरोमा चाहिँ अल्झेर बसिन्छ, मैले गरेको मेरो या स्त्री पुरुष सत्व प्राणी भनेर हामीले जब तक बुझेर बसिन्छ तब तक यो कार्य कारणको चाहिँ कारण कार्यको हामीले बुझ्न सकिन्न। हामीले चाहिँ नि जो वेदना उत्पन्न हुन्छ या के अरे संज्ञा उत्पन्न हुन्छ या संस्कार बन्छ, त्यो चाहिँ नि हामीले बनाएर बन्न सक्दैन, आफ्नै आप त्यो चाहिँ नि बन्छ या चाहिँ नि त्यसलाई कारण जुट्यो भने बन्छ या सलायतनहरूकोबाट जुट्यो भने बन्छ। सलायतनहरू ठोकिन्छ, अङ्ग के अरे हाम्रो इन्द्रिय ठोकिएपछि मनमा चाहिँ नि उत्पन्न हुन्छ। के उत्पन्न हुन्छ त? वेदना उत्पन्न हुन्छ। त्यो वेदना उत्पन्न हुन्छ, राम्रो नराम्रो कुनै पनि प्रकारको वेदना उत्पन्न हुने बित्तिकै संस्कार उत्पन्न हुन्छ। त्योबाट नजानिकन यो सत्काय दिट्ठि भने मेरो शरीर, मेरो हातखुट्टा, म, मेरो के अरे स्त्री पुरुष या चाहिँ हामी भन्नेपट्टि लाग्यो भने कहिले पनि बुझ्न सकिन्न यो दिट्ठि, सत्काय दिट्ठि भने। अनि विचिकित्सा भनेको शङ्का गर्ने। शङ्का गर्ने भनेको यो सही सत्य धर्म हो होइन, या चाहिँ कर्म र कर्मको फलमा हामीले शङ्का गर्ने। यो कर्म गर्यो भने त्यही अनुसारको के अरे हामीले चाहिँ फल पाइन्छ भन्नेमा शङ्का गर्ने। बुद्धत्व प्राप्त भएको हो कि होइन भन्ने शङ्का गर्ने, त्यो उहाँहरूले देशना गरेको धर्म ठिक छ छैन भन्ने शङ्का गर्ने, या चाहिँ नि सङ्घ ठिक छन् कि छैनन् भन्ने शङ्का गर्ने, आमा बाबामाथि शङ्का गर्ने, होइन हामीले त यो भगवान्ले दिएको आमा बा त एउटा ऊ मात्रै हो भन्ने शङ्का गर्ने, त्यस्तो शङ्का गरेको विचिकित्सा। अनि शीलव्रत परमास धर्म भनेको हामीले चाहिँ नि विभिन्न प्रकारका के अरे उहरू उपसोध व्रतहरू गरिन्छ, त्यो पहिला गरेको र अहिले गरेको केही फरक छैन भनेर गर्ने। हामीले शीलव्रत परमास धर्म भनेको उस्तै उस्तै हो भनेर गरे जस्तै गर्ने। अहिले हामीले जो बुद्ध पूजा गरिन्छ, बुद्ध पूजा गर्नुको मूल कारण के हो र चाहिँ नि हामीले कुनै पनि मन्दिरमा गएर पूजा गर्नुको के अन्तर छ त भनेर त्यसलाई बुझाउन नसकेर मन्दिरमा गएर पूजा गरे पनि त्यही हो, बुद्धलाई पूजा बुद्धको सामने बसेर पूजा गर्ने पनि त्यही हो भनेर त्यस्तो गरेर एउटै बनाउने शीलव्रत परमास धर्म भन्छ होइन। त्यस्तो त्यस्तो गरेर खुट्टा एउटै खुट्टामा उभिएर पनि के अरे हामीले जाने तपस्या गर्न सकिन्छ भन्ने खालका त्यस्ता खालको नदी नालामा गएर नुहाएर पनि हामीले चाहिँ पुण्य प्राप्त गर्न सकिन्छ भन्ने जस्ता त्यो शीलव्रत परमास धर्म। यसलाई जब तक यो तिनटालाई नहटाउँदासम्म हामी श्रोतापन्न कसरी कतै पनि हालतमा हुन सक्दैन। हामीले जिन्दगीभर वापा गर्दै हिँड्ने अनि एउटा चाहिँ राम्रोसित आफूलाई पनि ठिक ठाउँमा लग्न सक्यो भने बर्बाद हुन्छ भन्ने मेरो मान्यता हो। र अहिले चाहिँ नि 2 नम्बरमा भाग 2 मा मैले देखेका कर्मकाण्ड गर्ने वापाहरू संस्कार मात्र धान्नेवाला हाम्रो पुराना पुराना जहिलेदेखि पुरानो जमानामा सुरुवात कालदेखि उहाँहरूले सिक्दै आउनुभयो, सिकाउनु भयो, उहाँले चाहिँ कर्मकाण्ड चलाउँदै आउनुभयो, उहाँहरूलाई साधुवाद। तर अब यो चाहिँ त्यो कर्मकाण्ड गर्दाखेरि हामीले गर्नुपर्ने चिजहरू के रहेछ त भन्ने कुराहरू जब तक प्रव्रजित हुँदैन, बुद्धका बुद्धवाणीहरू सिक्दैन, बुद्धका वचनहरूको हामीले अध्ययन गर्दैन, तब तक हामीले त्यो बारेमा फरक हामीले पत्ता लगाउन सक्दैन। मात्र संस्कारलाई धान्ने वापाहरू त्यस जमानाका वापाहरू विशेष गरी त्यति बेलाको वापाहरू संस्कार धान्ने वापाहरू प्रव्रजित हुन नमान्ने। हामीले त पहिलेदेखि भएको 57 सालमा भएको भन्ने, कोही 55 सालमा भएको भन्ने, तर उहाँहरूलाई चाहिँ नि यो चाहिँ नि प्रव्रजित बारे के हो भन्ने कुरा नि थाहा नहुने। अर्को 2 नम्बरको संस्कार धर्म भिन्नता छुट्याउन नसक्ने वापाहरू भनेको बार बार प्रव्रजित हुन जाने, कोही 15 दिने, 21 दिने, 10 दिने, अनि त्यस्तो त्यस्ता प्रव्रजित हुने। प्रव्रजित भएर के सिक्नुभयो त भन्दा हामी त हिँड्ने सिकेर जाने सिक्यो, भात खान सिक्यो भनेर प्रव्रजित भएर आउने। त्यस्तो गरेर प्रव्रजित भएर पनि केही पनि धर्मको बारेमा संस्कारको बारेमा छुट्याउन सकिन्न भन्ने मेरो ठम्म्याइ हो। प्रव्रजित हुनको लागि के अरे यो बार बार प्रव्रजित हुने, कति बेला वापा गर्नु जाँदाखेरि म पनि 5 पल्ट प्रव्रजित भइसकेँ, म 7 पल्ट प्रव्रजित, म त 25 दिन के अरे प्रव्रजित भएर आएको भन्ने, तर धर्म र संस्कार के हो भन्ने कुरा छुट्याउन नसक्ने वापाहरू यस्ता खालका। अर्को 3 नम्बरमा गमा छ संस्कार र धर्ममा फरक बताउन सक्ने तर व्यवहारमा नल्याउने पढालेखाहरू अलिकता बुझेका जानेका, उहाँले चाहिँ नि ताकपरे तिवारी नत्र गोतामे गर्नेवाला, कुरा गर्न लाग्यो भने जम्मै कुरा जति बटारेर मैले जानेछु भन्ने, तर चाहिँ नि आफ्नो स्वार्थ पऱ्यो भने सबै चिज त्यतातिर। सबभन्दा खतरा भनेको उहाँहरू नै हो। उहाँहरूले चाहिँ नि जानी जानी पनि उहाँहरूले चाहिँ नि छोडिदिनुहुन्छ, अवसर पायो भने सबै यो चिज होइन भनेर छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि सबभन्दा खतरा भनेको यो 3 नम्बरमा चाहिँ अलिक खतरा लाग्छ। उहाँहरूले चाहिँ नि अब जनतालाई चाहिँ नि अब पढे लेखेका हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, फकाउन या चाहिँ नि बुझाउन पनि सक्नुहुन्छ, तर मौका पऱ्यो भने आफूले चाहिँ नि बुद्धको शिक्षा एकातिर संस्कारलाई चाहिँ नि त्यही हुनुपर्छ, यस्तै हुनुपर्छ भनेर जित गर्न कोसिस गर्नुहुन्छ। त्यसले गर्दा 3 नम्बरकोलाई अलिक खतरा। अनि घ नम्बर 4 नम्बरको यस्ता वापाहरू पनि हुनुहुन्छ जो कि बुद्ध धर्मलाई चाहिँ नि एकदम गराउनुपर्छ, गाउँ गाउँ गएर हाम्रो बौद्धिक धर्महरूको नै संस्कारलाई छोटाउनुपर्छ, धर्मलाई चाहिँ नि बुझाउन कोसिस गर्नुपर्छ भनेर लागि पर्ने वापाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई मैले धेरै साधुवाद दिन्छु, उहाँहरूले धेरै कोसिसहरू पनि गर्नुभएको छ। त्यसले गर्दा यो 4 प्रकारको वापाहरू हाम्रो पास मैले अहिलेसम्म देखेको हो। र मैले अर्को अब भाग नम्बर 3 मा चाहिँ नि गलत असरहरू, यो जन्ममा भएको दृष्टि वा गलत धारणा के भन्दा अब हामीले पहिला भुसाल हामीले जो उत्पत्ति भयो त्यो चाहिँ नि अब त्यो जमानामा त्यो आवश्यक थियो या चाहिँ नि त्यो चाहिँ पद्धति गर्दै गर्दै जाँदाखेरि उहाँहरूले चाहिँ त्यही संस्कार पुरानोलाई छोड्न सक्नु भएन र चाहिँ हामीले कति कोसिस गर्दा पनि उहाँलाई पनि हामीले चाहिँ ल्याउन सकिएन। त्यस्तै अहिलेको चाहिँ नि के अरे वापाहरूले पनि यो चाहिँ नि 1 नम्बर क नम्बर र के अरे ख नम्बरका वापाहरूले पनि के भयो त कर्मकाण्ड मात्रै हो, बुद्ध शिक्षा होइन भन्नेमा मान्यता पुर्याउन कोसिस गर्नुभयो। यो सबै एउटा कर्मकाण्ड हो, बुद्धको शिक्षा चाहिँ नि यो होइन, जसरी भए पनि हामीले चाहिँ दिन उम्काउने हो भन्ने कुरा जस्तो लाग्नुभयो। त्यसले गर्दा यो चाहिँ असर अहिले चाहिँ सबभन्दा परेको हाम्रो वापाहरूबाट के अरे मान्छेहरूलाई के अरे ऊ आएको के अरे अब्जेक्सन आएको या चाहिँ यही बारेमा टिप्पणी टिका टिप्पणी आएको। त्यसले गर्दा अब सुधार गर्ने भनेको प्रशिक्षणमा व्यापक सुधार गर्नुपर्छ। यो प्रत्येक वापालेहरूले जानेर उहाँले ट्रेनिङ दिँदाखेरि यो आफ्नो यो बुद्ध पूजादेखि परित्राण पाठदेखि लिएर विभिन्न कामदेखि लिएर यो चाहिँ प्रतीत्य समुत्पाद चक्रको बारेमा पक्का पनि बुझाउन सक्ने बुझ्न सक्ने हुनुपर्छ। त्यसको लागि हामीले चाहिँ कसरी हुन्छ के गरे हुन्छ उहाँहरूलाई वापाहरूलाई पक्का सुधार्नुपर्छ। उहाँलाई चाहिँ प्रशिक्षण दिँदाखेरि उहाँलाई चाहिँ यो प्रतीत्य समुत्पाद चक्रको बारेमा बार बार घोट्काउनुपर्छ, अवबोध गराउनै पर्छ। किनकि उहाँ नै हो गाउँ गाउँ गएर उहाँहरूले चाहिने तिम्रो संस्कार चाहिँ बुद्ध संस्कारबाट गर्नुपर्छ भनेर गाउँ गाउँ गएर उहाँहरूले के अरे प्रोत्साहन गर्ने नै वापाहरू भएको हुनाले उहाँहरूलाई नै विशेष गरी यो शिक्षा चाहिँ हामीले दिन जरुरी छ। अनि हामीले ध्यान शिविरहरू व्यापक रूपमा राख्नुपर्छ। व्यापक रूपमा चाहिँ ध्यान शिविरहरू जहाँ जहाँ पाएक पर्ने ठाउँमा छ त्यो त्यो ठाउँमा राख्नुपर्छ। ध्यान शिविरहरूमा विभिन्न हाम्रा एक एक विज्ञ हाम्रो के अरे भन्तीहरू पनि अब के अरे उत्पादन हुनुभएको छ, उहाँहरूलाई पनि बोलाउने, अब सँगै बसेर सल्लाह गर्ने होइन, गुरुमाहरू पनि हुनुहुन्छ। अनि हाम्रा विज्ञहरूको पनि, विज्ञहरूको त सङ्गठन नै छ, उहाँहरूकोबाट जाने यो ध्यान शिविरको व्यापक सञ्चालन नगर्ने, ध्यान जब तक बस्दैनन्, मनलाई जब तक तिनीहरूले बुझ्न सक्दैनन् तब पनि मुस्किलै हुन्छ। त्यसले गर्दा ध्यान शिविरहरू प्रत्यक्ष रूपमा धेरैभन्दा धेरै ध्यान शिविरहरू राख्ने कोसिस गर्ने। र अन्तिममा छ पाएक पर्ने स्थानहरूमा उद्देश्य सहितको प्रव्रज्या। यहाँ उद्देश्य सहितको भन्नुको अर्थ प्रव्रजित के को लागि हुने त, के सिक्नको लागि हुने हो? त्यो सिक्ने प्रव्रजितको लागि। जस्तो गोयनकामा चाहिँ 10 दिनसम्म बोल्दै नबोल्ने, उद्देश्य पनि त्यो दिन बोल्दै नबोल्ने, शरीरमा उत्पन्न विनाश भएका जम्मै त्यो चिजलाई हेर्नलाई बोल्नै नदिने, त्यस्तो गरेर ध्यान शिविर राख्छ गोयनका शिविरमा। त्यस्तै हाम्रो परिति उदय विहारमा चाहिँ नि यहाँ विभिन्न प्रकारका वापा उहाँहरू पनि आउनुहुन्छ, उहाँलाई चाहिँ नि एक दिने भए पनि 2 दिन 3 दिने भए पनि परिचय होस् या चाहिँ कुनै पनि छोटो प्रशिक्षण सहितको चाहिँ वापा मापा प्रशिक्षण पनि एउटा व्यवस्था गरिन्छ।
अनि त्यस्तै प्रकारको चाहिँ नि हामीले यो पाएक पर्ने स्थानमा उद्देश्य सहितको प्रव्रज्याको कार्यक्रम भनेको हामीले त्यो सिकाउने सिक्नेको पहिले चाहिँ यो चिज सिक्ने भन्ने तिनीलाई पहिले ज्ञान हुनुपर्छ। हामी न कि प्रव्रजित हुने अनि के अरे ड्रेस लाउने, म यति दिन प्रव्रजित भएको, यतिपल्ट प्रव्रजित भएको भनेर त्योभन्दा हामीले चाहिँ नि पूर्ण रूपले चाहिँ नि यो समुत्पाद चक्र शिक्षा र हाम्रो चाहिँ नि के अरे यो बुद्धको चाहिँ नि बाणीहरूलाई राम्रोसित सिक्ने सिकाउने उद्देश्य लिएर प्रव्रज्याको कार्यक्रमहरू बेला बेलामा आयोजना गर्नुपर्छ। यो आयोजना गर्नको लागि अलिकता जम्मैमा पर्ने भनेको आर्थिक स्रोत नै हो। आर्थिक स्रोतको लागि तपाईँहरूले चाहिँ नि त्यहाँ प्रव्रजित गरेपछि त्यो ठाउँमा भिक्षाटन गर्ने, भिक्षाटन गरेर त्यो ठाउँमा चाहिँ कार्यक्रम सञ्चालन गर्न सकिन्छ। भिक्षाटन त्यो इलाकामा भिक्षाटन गर्ने, भिक्षाटन गरेको अनि ऊबाट के अरे सामान सामग्री या चाहिँ त्यसको रकमहरूबाट हामीले चाहिँ सञ्चालन गर्न सकिन्छ। तर अलिकता सबैले वापा मापाहरू, खास गरी वापाहरूले हामी यो चाहिँ नि पुण्य प्राप्त पुण्य कर्म गर्नका लागि यो हामी चाहिँ नि वापा मापामा लिएका हौँ भनेर उहाँहरूले चाहिँ पहिला मनन गर्नु पर्यो या चाहिँ मनमा त्यो ठान्नु पर्यो, म नाफामूलक होइन, म चाहिँ नि एकदम सेवामूलकमा गर्छु भनेर त्यो चाहिँ सोच्यो भने बल्ल गरिन्छ। नत्र भने अब वापाहरूले म दिनगन्तीको हिसाबले मेरो यति हुन्थ्यो भन्न लाग्नु भने फेरि त्यो चाहिँ नि अगाडि बढ्न सक्दैन। यसले गर्दाखेरि हामीहरू अब चाहिँ नि ठाउँ ठाउँमा आयोजना गर्नको लागि त्यो ठाउँमा पहिल्यै योजना तोकेर त्यो ठाउँमा हाम्रो अहिले केन्द्रीय प्रशिक्षकदेखि लिएर केन्द्रीय उहरूले पनि समन्वयन गरेर उहाँहरूको उसमा जाने ठाउँ ठाउँमा गर्न सकिन्छ। जस्तो पूर्वमा त्यत्तिकै वापाहरू हुनुहुन्छ, पश्चिममा जाने यो पश्चिममा हुनुहुन्छ, यो गण्डकी प्रदेशतिर पनि राम्रै हुनसक्छ। अनि पश्चिममा जाने उता के अरे यो घोडाघोडीतिर पनि हुनसक्छ, कैलालीतिर पनि हुनसक्छ, सुर्खेतमा हुनसक्छ। तर आयोजना गर्ने चाहिँ आँट चाहिँ नि के अरे पहिला केन्द्रीय समितिले लिन पर्यो र त्यो चाहिँ नि के अरे कार्यक्रम तालिकाहरू बनाउनु पर्यो। र यति भन्दै मैले छोटकरीमा तपाईँहरूलाई यो 45 वर्षमा भगवान् बुद्धले बताउँदै बताउँदै हिँडेको देशनाहरूलाई मैले अहिले थोरै त के अरे थोरैमा चाहिँ धेरै बुझाउन त सक्दैन, तैपनि यसरी कार्यक्रमहरू आयोजना गर्न लाग्नुभयो भने 8 दिन के अरे 7 दिन 10 दिनको चाहिँ प्रोग्राममा ल्याउनु भयो भने यसलाई चाहिँ नि हामीले चाहिँ नि डिटेलमा विस्तृतमा चाहिँ नि हामीले बताउन सकिन्छ भन्दै मैले छोटो यो प्रस्तुतिलाई यहीँ बन्द गर्छु। हजुरले।
बुद्धं